नमस्कार। आदरणीय पूजनीय घरदेश परदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, मेरा आफ्ना आफन्त इष्टमित्रहरूमा सृष्टिकै हर मानवप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यस अमर अमूल्य बसाइमा श्रद्धेय आदरणीय स्वर्गीय गुरु प्रसाद मैनालीको नासो कथा सङ्ग्रहको कथा वाचनको बसाइको क्रममा नासो कथाकै अन्तिम केही हरफहरू र नासो कथा सङ्ग्रहकै दोस्रो कथा छिमेकी लिएर उपस्थित हुने यहाँहरूमा आज्ञा मागे है त। त्यस्तैमा सुभद्रा घरभित्र पसिन्। अत्यन्त दुब्ली, निदाउरी, मलिन झुत्रा लुगा लगाएकी, मुखमण्डलमा असीम करुणा तथा संयम झल्किरहेको थियो। सुभद्राको शारीरिक अवस्था देखेर देवीरमणको हृदय टुक्रा टुक्रा भयो। दुवै हातले मुख छोपेर रुन थाले। पतिलाई दण्डवत गरेर सुभद्रा लक्ष्मीको सिरानमा बसी। नौलीले भने, अहो बजै आइपुग्नुभयो। नौलीको स्वर सुनेर लक्ष्मीले आँखा उगारिन् र सुभद्रालाई आफ्ना सिरानमा बसेको देखेर सुस्तरी लरबरिएको स्वरले भने, दिदी, तपाईँको दर्शनलाई एक मुठी सास मुस्किलले छुटिरहेको छ। लक्ष्मीको वचन सुनेर सुभद्राको हृदय मैलो एकदम साफ भयो। भनिन्, बाबु, मैले आफ्नो कर्तव्य बिर्सेछु। लक्ष्मीले सुभद्राको छातीतिर देखाएर भनिन्, यहाँ साह्रै कडा चोट लागेको छ। सुभद्राले आँसु झार्दै भनिन्, निको भो बा, अस्ति नै निको भइसक्यो, सानो तिलको दाना जति पनि बाँकी छैन। त्यसपछि दिदी तपाईँको नासो भनेर लक्ष्मीले सुशीलको हात सुभद्राको काखमा राखिदिए, जो आफ्नो कोखबाट पैदा भए तापनि आफ्नी दिदीलाई उनी सुम्पन चाहन्थिन्। जीवनको अन्तिम कालखण्डमा छोरालाई काखमा लिएर सुभद्रा रुन लागिन्। यी सबै सुभद्राको निमित्त जिन्दगीभर सम्झिँदै रुँदै गर्ने खुड्काहरू थिए। निभ्ने बेलाको बत्ती झैँ लक्ष्मीको मुख एक क्षणका निम्ति तेजोमय भयो अनि पछि अन्धकार। लक्ष्मी यो दुःखमय संसारलाई छोडेर अनन्तमा पुगिन्। देवी रमण नौलीहरू पनि रुन लागे। यत्तिकै दृश्य सन्नाटामा बदलियो। यो नासो कथाभित्रको असाध्यै यथार्थपरक नासो यहाँहरूमा मैले प्रस्तुत गरेँ। अब छिमेकी नासो कथा सङ्ग्रहको छिमेकी कथा आदरणीय गुरु प्रसाद मैनाली असाध्यै सान्दर्भिक, यथार्थपरक, जनजीवनले भोगेका तिता मिठा यथार्थ सरल र सटिक रूपमा कथाहरूमा उतार्नुहुन्थ्यो। यो छिमेकी कथा पनि यस्तै यस्तै परिवेशभित्र घुमेर यथार्थ बोकेको कथा हो। असारको महिना थियो। दिउँसोको टन्टलापुर घाममा कामारे किसानहरू मेलो छोडेर चौतारोमा बसेका थिए। कुलोमाथि चौतारो, कुलामुनि आसामहरू साउको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाँट निकै रमाइलो ठाउँ थियो। किसानहरू केही पसलमा तमाखु किनेर कङ्कड भर्न लागेका थिए। धर्मानन्द पाध्ये चौतारोमा बसेर गफ चुट्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुम्बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाइबाट सरकारको तिरो, साउको ब्याज, वर्षदिनलाई अन्न, वस्त्र, नुन तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाधी अलि ठट्यौला किसिमका मान्छे थिए। बिर्सेका पर्थे, गाउँकै बुद्रुक हुँ भन्ने घमण्ड गर्थे। मानिसलाई लडाएर तमासा हेर्ने स्वभाव थियो। एकछिनपछि गुमानेका गोरुहरू धनजितेको बिउमा पसे। आजभोलि रोप्नुपर्ने बिउ धनजिते आगो भो घुम भैमा मिल्काएर गोरुलाई लगारी लगारीकन चुट्न लाग्यो। किसानहरू सबै कुरा सहन सक्छन्, तर परन्तु वस्तुलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमै रहेन। असारको महिना दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेको मात्र के थिए अनि नोक्सान गरेको केही थिएन। जुर्क उठेर भन्यो, बिउ नोक्सान गरेको छ भने अर्मलले असारका गोरु किन चुट्छस् ए धनजिते? आजभोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई साह्रै सही नसक्नु भयो। पाखुरा सुर्काँदै भन्यो, तेरा डाम्ना छाडेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस् गुमाने चोर। धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुणो निमोर्दै भने, कस्तो मिसा भोटेर छौ, बिहानभरि जोतेका गोरु भोका गोरुलाई आफै कुट्छ, अझ उही चोर उसैको ठुलो स्वर ऊ उड्कन्छ। गुमानेका कन्सिरी अघि नै तातिसकेका थिए। धर्मानन्दको कुराले छन् भुतुक्कै भो। निर्खाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् ए धनजिते डाकु भनेर हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुक किन हट्थ्यो? दुवैजना लट्ठारिँदै चौतारी मुनि पुगे। तमासा हेर्नेको पुरै भिड लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलोमा पछार्यो। गुमाने ढाक्रेहरूको चम्चा लगाएको ढुङ्गो दुई हातले उछालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर निचोर्दै पसलका डिलमा बसेर धनजितेसित अघोरसँग बामना गर्न लाग्यो। बाबुले धुलीखेलको भारी चोर्यो र 3 दिनसम्म छिडीमा जाके थियो। ठुलो हुन्छस्? काउले भन्ज्याङमा आरुघाटे नेवारको सुर्तीको ढाकर चोर्दा मानवीय द्वारेले गोर्खेलौरी कसेर चौरमा लडाएको कसको बाबुलाई नि गम्कन्छस्? बाबुआमा दिदीबहिनी कसैको हुर इज्जत हुर्मत बाँकी रहेन। साँझ परेपछि पनि बाध्दै उकालो लागे। चौतारोमा झगडा भएको देखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटामा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौको आधा आधीतिर गाउँमा आठे पस्यो पर्यो। पहिले एक दिन दुई दिन रुगा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपट्टसँग भुङ्रे ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनका दिन त खत्तम। गुमानेको विचारमा सबै देवदेवताको दोष थियो भन्थ्यो। देवदेवताको मानभाउ नगरेपछि यस्तै हुन्छ। परार रगत मासीले गाउँै सोत्तर भयो। गाउँका थानीको आज पूजा गरौँ भन्दा सिमी भूमि पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरामा हाँसो उडाए। आखिर घाटकी देवी र गाउँका भूमिको पूजा गरेका पर्सिपल्ट रोग साम्य भयो। पूजा गरेको पर्सिपल्ट गुमानीकी स्वास्नी लडी, बिचरी झन्नै खुस्केकी थिए, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तु न चिन्तु भएकी र स्वास्नी लडेकी थिए, अर्कातिर जराको तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खाने दिने कोही थिएनन्, मानिस कोही थिएनन्। सारा गाउँ सोत्तर छ, कसले हेरचाह गरोस्? गाई बाख्रा किलाका किलै ठट्टिएर मर्न लागे, टटिएर मर्न लागे। पुकाएर पाखातिर लगाइदिने मानिस पनि कोही भएन। पहिले त शत्रुको मुख केर्नु भनेर गुमानेको वास्ता गरेनन्, परन्तु जब स्वास्नी समेत थला परी अनि गुमानेको चित्त रहन सकेन। विचार गर्यो, यस्तो दैव लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओडारमा गएर बसे पनि त भो नि, जहाँ पनि बस्न नै हो। दिन दशा आपद विपद कसलाई पर्दैन। पलको तुजुक थियो। मलाई सधैँ यत्तिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे भई गुनीलाई गुणले मार्नुपर्छ भन्छन्। एउटै नगरमा बढेर यो उमेर भो, दौतर भो, यस्तो आपतमा पनि देखेको नदेखे गरे पाप लाग्दैन र। गुमानी धनजिते कहाँ पुग्यो? गाई बाख्रा फुकाएर पाखातिर लगाइदियो। धनजिते मुडो लडी चाहिँ उत्तानो परेर लडिरहेको थियो। दिशा पिसाबको होस थिएन। ओढ्ने ओछ्याउने फेरिदियो। गुमानी एकछिन छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानीलाई खोज्दै आशामरु साहु आइपुग्यो। एक बिहानै आशामरु लाई देखेर गुमानीले भन्यो, कति कामलाई उकालो लाग्यो साहु? पसलमा बर्खे मालताल छैन, दुवै दिनलाई सहर जान थिस्की छिमेकमा त्यो बिजोग भइरहेछ, केही काम नपाएर जान्छु भारी खेप्न। रोज रुपियाँ दिन्छ लता। के रुपियाँको लोभ देखाउँछौ साहु? गरिब छु, निमेक मजदुरी गरेर छाक टार्नुपर्छ, तापनि पैसाको निमित्त आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। त्यस्तो बेलामा चटक्कै छोडेर भारी खेप्न हिँडे मर्दैन। तिमी त ठमठम्ती छौ र रुपियाँको धाक देखाउँदैछौ। धनजितेका झैँ 4 दिन अन्न न पानी भएर लड्नु पर्यो भने थाहा पाउने थियौ। इस छिमेकी अस्ति चौतारामा झन्डैले मारेथ्यो, थाहा पाउलास्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो? एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ नै, झगडा भो भन्दैमा धर्म छाड्नुहुन्न। आफूले साँचो मनले उपकार गरेपछि उसका आत्माले पनि गर्न कर लाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ? माटोको भर ढुङ्गो, ढुङ्गाको भर माटो, संसारमा भरै भरमा आँडेको छ। यो भएको ताँदो छिन्ने बित्तिकै सबै भत्ताभङ्ग हुन्छ। आशामरु र गुमानेको खलबल सुनेर धनजितेले आँखा उगार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई? म मार्छ कि कान्छा? तँ कहिले आइस, कहिले आइस? 5 दिन भयो दाई, तिमीहरू दुवै लोग्ने र स्वास्नी लडिहाल्यौ। भो भो कै कराउन थाले, बिजोग हेर्न सकिन दौडेर आएँ, ढुङ्गाको मनमा कहाँ पाउँ? पोलेको घाउमा नुन नाछर कान्छा, म आधाम हो, क्षमा गर। धनजितेले हिन्डुल गर्न लाग्यो। गुमानेलाई एकछिन छोड्दैन। वनमेलापात जहाँ गए पनि दुवैजना सँगै जान्छन्। आजकल कसैको गुमानेका बदख्वाई गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सरिहाल्छ। हो, सबै कुराहरू कमाउन सकिन्छ, तर असल छिमेकी कमाउन असाध्यै दुर्लभ छ। हामी सबैले देखेर भोगेको कुरा पनि हो। संसारमा सबै कुराहरू यथेष्ट जोड्न सकिन्छ धन दौलत त, तर असल छिमेकी चाहिँ साँच्चै ठुलो दौलत, साँच्चै ठुलो इज्जत हो भन्ने हामी सबैले बिर्सनु हुँदैन। हस् त, आजलाई यो बसाइबाट बिदा माग्दछु।